तपाईको चासोको न्युजबारे विस्तृतमा बुझ्ने समय हो अर्थ न्युज। खास खास न्युजलाई खास खास कोणबाट हेर्ने समय हो यो। नमस्कार, म अनुषा सिजापति। सुरु गरौँ मुख्य हेडलाइन्सबाट। सूर्य एयरलाइन्सको जहाज दुर्घटना हुँदा 18 जनाको मृत्यु, एकजना घाइते। दुर्घटनाको जाँचबुझ गर्न 5 सदस्यीय आयोग गठन। प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणामाथि छानबिन गर्न सांसदहरूको माग। राणामाथि आर्थिक लेनदेन गरेर मानव तस्करीको आरोप। बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री लामाले गरे शपथ ग्रहण। कुन्दन राज काफ्ले, श्यामबहादुर खड्का, मधुकुमार श्रेष्ठको जिम्मेवारी तोक्न बाँकी। गाजाको खान युनिसको पूर्वी क्षेत्र खाली गर्न आदेश। युनिसबाट 2 दिनमा 1.5 लाख मानिसले छाडे सहर। र काबा 20 वर्ष मुनिको महिला भलिबल च्याम्पियनसिपको उपाधि किर्गिस्तानलाई, श्रीलङ्का 3-0 को सोझो सेटमा पराजित। सरकारले विमान दुर्घटनाबारे छानबिन गर्न जाँचबुझ आयोग गठन गरेको छ। मन्त्री परिषदको बुधबार बसेको आकस्मिक बैठकले नेपाल नागरिक उड्डयन प्राधिकरणका पूर्व महानिर्देशक रतिश चन्द्र लाल सुमनको नेतृत्वमा 5 सदस्यीय आयोग गठन गरेको संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिए। आयोगका सदस्यमा नेपाल वायु सेवा निगमका क्याप्टेन दिपु जुवार रचन, पुल्चोक क्याम्पसका प्राध्यापक सुदीप भट्टराई र श्री एयरलाइन्सका कर्मचारी सञ्जय अधिकारी रहेका छन्। नेपाल नागरिक उड्डयन प्राधिकरणका air traffic control officer Mukesh Dangol सदस्य सचिव रहेका छन्। आयोगलाई 45 दिन म्याद दिइएको छ। बुधबार बिहान काठमाडौँबाट पोखराका लागि उडेको सूर्य एयरलाइन्सको CRJ 790 AMA जहाज कम्प्लिट चेक सी चेकका लागि पोखरा जाँदै गर्दा विमानस्थल परिसरमै दुर्घटना हुँदा 18 जनाको मृत्यु भएको थियो भने पाइलट मनिष साके गम्भीर घाइते भएका छन्। सरकारले भारतको नयाँ दिल्लीमा आयोजना हुने बिमस्टेक व्यापार सम्मेलनमा सहभागी हुन उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री दामोदर भण्डारी स्वीकृति दिएको छ। साउन 7 गते बसेको मन्त्री परिषद बैठकका निर्णयमा आज बुधबार सुनाउँदै सरकारका प्रवक्ता एवं संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सोबारे जानकारी गराएका हुन्। उनले समृद्धिका लागि वन आयोजनाका लागि विश्व ब्याङ्कबाट थप 13 मिलियन अमेरिकी डलर अनुदान सहायता स्वीकार गर्ने सम्बन्धमा वार्ता गर्न अर्थ मन्त्रालयका सहसचिवको नेतृत्वमा वार्ता टोली गठन गर्ने निर्णय गरेको समेत जनाए। उनका अनुसार सरकारले फ्रान्सको राजधानी पेरिसमा आयोजना हुने 33औं ग्रीष्मकालीन ओलम्पिक खेल समारोहमा 2081 साउन 10 देखि 12 गतेसम्म युवा तथा खेलकुद तेजुलाल चौधरीलाई सहभागी हुन स्वीकृति दिएको छ।
22देखि 24मा भारतको नयाँ दिल्लीमा आयोजना हुने बिमस्टेक व्यापार सम्मेलनमा सहभागी हुन माननीय उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री श्री दामोदर भण्डारीलाई स्वीकृति दिने। 3. युवा तथा खेलकुद मन्त्रालय फ्रान्सको राजधानी पेरिसमा आयोजना हुने 33औं ग्रीष्मकालीन ओलम्पिक खेल समारोहमा 2081 साउन 10 देखि 12 गतेसम्म माननीय युवा तथा खेलकुद मन्त्री तेजुलाल चौधरीलाई सहभागी हुन स्वीकृति दिने। 4. सङ्घीय मामला तथा सामान्य प्रशासन मन्त्रालयसँग जोडिएको छ। मुख्यमन्त्री तथा मन्त्रीपरिषदको कार्यालय लुम्बिनी प्रदेशको प्रमुख सचिव पदमा सहसचिव श्री महादेव पन्थलाई कायम मुकायम मुकरण गर्ने। यति हो निर्णय, होइन? अब थप चाहिँ के निर्णय चाहिँ त्यस्तो आइहाल्यो भने म तपाईँलाई भोलि या पर्सि फेरि खबर गर्न सक्छु। आजको क्याबिनेटसँग जोडिएर होइन, आजको क्याबिनेट जोडिएर त्यहीँ आउनु होला, आजै चाहिँ हुन्छ निर्णय। सम्भवतः चाहिँ एउटा चाहिँ के अरे छानबिन समिति गठन गर्ने चलन छँदैछ, त्यो आदि इत्यादि के के होला होइन त्यसमा। त्यसैले
सरकारले मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालय लुम्बिनी प्रदेशको प्रमुख सचिव पदमा सहसचिव महादेव पन्थलाई कायम मुकायम तोक्ने निर्णय पनि गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल बुद्ध दर्शनको सहभाग भएको बताएका छन्। बुधबार काठमाडौँमा अजय क्रान्ति शाक्यको बुद्धको मौलिक दर्शन पुस्तक विमोचन कार्यक्रममा बोल्दै उनले नेपाल बुद्धको जन्मथलो मात्र नभई बुद्ध दर्शनको वाहक रहेको बताएका हुन्। उनले बुद्धले बिना ज्ञान घर दरबार परिवार नछोडेको बताए। उनले बिना ज्ञान सबै कुराको त्याग गर्न नसकिने बताउँदै बुद्धले नेपाल सहित भारतका विभिन्न स्थानमा गएर तपस्या र ध्यान गर्नुभएको बताए। उनले दान गर्नु धेरै महत्त्वपूर्ण रहेको जिकिर गरे।
यत्तिकै बुद्धले आफ्नो राजपाट छोडेका थिएनन्, यत्तिकै बुद्धले श्रीमती छोडेका थिएनन्, छोराछोरी छोडेका थिएनन्, सुख सुविधा थियो होला त्यो छोडेका थिएनन्। घोडा चढेर अलिक पर पूर्वतिर लागेका मान्छे घोडा फिर्ता गरे किन? पैदल हिँड्न रुचाए किन? केही सोचै नभइकन, ज्ञानै नभइकन, ज्ञान नभइकन घर कसैले छोड्छ? ज्ञान नभई दरबार छोड्छ? ज्ञान नभई, अघि गुरुले त्यागको कुरा गर्नुभयो, सबै त्याग कसरी गर्नुभयो उहाँले भने नेपाल बुद्धको जन्मथलो मात्रै होइन, बुद्ध दर्शनको मुहान पनि हो।
अध्यक्ष ओलीले नेपाल बुद्धको जन्मथलो भएको र नेपालबाटै बुद्ध धर्मको विस्तार भएको बताए। बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री बहादुर सिंह लामाले शपथ ग्रहण गरेका छन्। बुधबार प्रदेश प्रमुखको कार्यालयमा प्रदेश प्रमुख यादव चन्द्र शर्माबाट लामाले मुख्यमन्त्रीको पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। त्यस्तै प्रकाश श्रेष्ठ कृषि तथा पशुपक्षी विकास मन्त्री, अमन कुमार मास्के भौतिक पूर्वाधार विकास मन्त्री, किरण थापा मगर स्वास्थ्य मन्त्री, कृष्ण प्रसाद सिलवाल वन तथा वातावरण मन्त्री, प्रेम भक्त महर्जन श्रम रोजगार तथा यातायात मन्त्री, सुकुमाया तामाङ उद्योग वाणिज्य भूमि तथा प्रशासन मन्त्रीको शपथ ग्रहण गरेका छन्। त्यस्तै कुन्दन राज काफ्लेले श्यामबहादुर खड्का, मधुकुमार श्रेष्ठले पनि शपथ ग्रहण गरेका छन्। काफ्ले, खड्का र श्रेष्ठको जिम्मेवारी भने तोकिएको छैन। सांसदहरूले प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणामाथि छानबिन गर्न माग गरेका छन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको राज्य व्यवस्था तथा सुशासन समितिमा बोल्दै सांसदहरूले उपसभामुख राणामाथि आर्थिक लेनदेन गरेर मानव तस्करीको आरोप लागेको भन्दै छानबिन गर्न माग गरेका हुन्। सांसदहरूले उपसभामुखमाथि गम्भीर आरोप लगाएपछि प्रतिनिधि सभाको गरिमामाथि नै प्रश्न उठ्ने भन्दै तत्काल छानबिन गरी सत्य तथ्य पत्ता लगाउनु पर्ने बताएका छन्। बैठकमा बोल्दै नेपाली कंग्रेसकी सांसद ईश्वरी देवी नेउपानेले उपसभामुखमाथि मानव तस्करीको आरोप लाग्नु लज्जास्पद विषय भएको बताएकी छन्। उनले छानबिन गरी निर्दोष भए दोषबाट मुक्त गराउनु पर्ने र दोषी देखिएमा कानूनी कटघरामा उभ्याउनु पर्ने माग गरिन्।
फेसबुक स्ट्याटस आइरहेको छ 9 लाखको लेनदेन कारोबार भयो भनेर, र 9 लाखको लेनदेन कारोबार भयो, त्यो कारोबार सकिसक्यो, निप्टेको कारणले गर्दा उहाँको सचिवालयमा राष्ट्रपाको सचिव, उहाँको त होइन पूर्व भन्नु पर्यो, सचिवालयमा उजुरी परेको रहेछ, त्यो उजुरी चाहिँ अब सामसुम भइसक्यो भन्ने कस्तो लज्जास्पद विषय हो सभापतिज्यू। यो विषयमा वास्तवमा हामी सांसदहरू अहिले शिर निहुराउनु परेको छ। हाम्रो देशको त्यति सम्मानित पदमा बस्ने व्यक्तिले गर्नुभयो कि गर्नुभएको छैन थाहा छैन, तर यसको छानबिन हुनुपर्छ कि पर्दैन? गर्नु भएको छैन भने पनि उहाँ त्यो दोषबाट मुक्त हुनु।
बैठकमा बोल्दै नेपाल कम्युनिस्ट पार्टी एमालेका सांसद वासुदेव घिमिरेले उपसभामुख विषय सिंहको संसदमा जोडिने विषय भएको भन्दै यस प्रकरणमा छानबिन गर्नुपर्ने बताउँदै दोषी देखिएमा कानूनी कारबाही गर्नुपर्ने माग गरे।
सम्माननीय सभामुखसँग चाहिँ जोडिएको छ। यो अत्यन्तै गम्भीर खालको चाहिँ विषय हो र यसलाई आवश्यक कारवाही अगाडि बढाउन पर्छ भन्ने कुरा पनि बैठकमा राख्न चाहन्छु। धन्यवाद।
नेकपा एमालेका सांसद रघुजी पन्तले उपसभामुख राणाको सम्बन्धमा राज्य व्यवस्था तथा सुशासन समितिमा उजुरी समेत आएको भन्दै यस विषयलाई गम्भीरतापूर्वक लिएर समितिले कदम चाल्नुपर्ने बताए। उनले कानुनी र राजनीतिक पक्षलाई समेत हेरेर विषय अगाडि बढाउनु पर्ने बताउँदै समितिको काममाथि प्रश्न नउठ्ने गरी उपसभामुखमाथिको यस प्रकरणमा समितिले काम गर्नुपर्नेमा जोड दिए।
राजनीतिक सबै पक्षहरूलाई अब गम्भीरतापूर्वक हेरेर के गर्नु मिल्छ फेरि हामीले गरेको काममाथि क्वेसन पनि कतैबाट नउठोस् होइन। अब उपसभामुख हुनुहुन्छ, त्यसैले किन यसरी गरियो भन्ने क्वेसन पनि नउठोस् र कानुनी र वैधानिक रूपले पनि हामीले केही गर्छौँ भने, कुनै स्टेप चाल्छौँ भने त्यसको आधार हुनुपर्छ। त्यो ढङ्गले के गर्न सकिन्छ यसलाई चाहिँ अलि राम्ररी छलफल गरेर के कसरी अगाडि बढ्न सकिन्छ त्यसलाई पनि सोच्दा भयो।
उपयुक्त आधारसहित मात्रै उपसभामुखमाथि छानबिनको निर्णय गर्नुपर्ने उनको भनाइ छ। प्रतिनिधि सभाका सांसदहरूले आर्थिक कूटनीतिमा जोड दिन सरकारलाई सुझाव दिएका छन्। बुधबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा बोल्दै उनीहरूले आर्थिक कूटनीतिक अघि बढाउनका लागि आवश्यक बजेटको समेत व्यवस्था नभएको भन्दै सरकारप्रति असन्तुष्टि व्यक्त गरेका छन्। सत्तारूढ प्रमुख घटक नेपाली कंग्रेसका सांसद उदय शमशेर राणाले आर्थिक कूटनीतिलाई अघि बढाउनका लागि परराष्ट्र मन्त्रालयसँग बजेटको अभाव भएको उल्लेख गर्दै त्यसका आवश्यक व्यवस्था मिलाउन सरकारलाई सुझाव दिए।
बीआरआई भनेर हामीहरू सबैले यसमा जिज्ञासाहरू राखेको छौँ र विशेष गरेर हामीले अहिलेको परिस्थितिमा हामीले सबैसँग सहयोग लिनुपर्छ, तर सहयोग लिँदाखेरि हामीले कसरी सहयोग लिने, हाम्रो परिस्थिति के छ, अहिले ऋण लिने कि नलिने, यो चाइनासँग मात्र केन्द्रित होइन, यो सबै देशसँग हामीले ऋण लिँदाखेरि हामीहरू चाहिँ अलिकति सतर्क हुनुपर्ने जरुरी देख्छु।
नेकपा एमालेकी सचेतक सुनिता बरालले परराष्ट्र सम्बन्धी निकायलाई प्रभावकारी बनाउन सरकारको ध्यान आकर्षण गराए। उनले परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानले स्थापनाको उद्देश्य अनुसार काम नगरेको उल्लेख गर्दै त्यसलाई व्यवस्थित र प्रभावकारी बनाउन पनि सरकारलाई आग्रह गरे।
गर्नु पर्यो भने इन्स्टिट्युसनल मेमोरीलाई चाहिँ असाध्यै अप्ठ्यारो गरी असाध्यै जटिल बनाएर राखिएको छ। त्यसमा कुन प्रयोजनका लागि कुन डकुमेन्ट दिने भन्ने कुराको सर्टेन टर्म्स एन्ड कन्डिसन बनाउन आवश्यकता छ।
प्रमुख प्रतिपक्ष दल नेकपा माओवादी केन्द्रका सांसद एवं पूर्व मन्त्री सुदन किराँतीले राजदूतहरूले परराष्ट्र मन्त्रालयको अनुमति बिना कसैसँग पनि भेट गर्न नपाउने व्यवस्थालाई कडाइका साथ लागू गराउन पनि सरकारलाई सचेत गराए। उनले कर्मचारीहरूले समेत राजदूतहरूलाई भेट्ने काम अराजकताको पराकाष्ठा भएकाले त्यसको अन्त्य गर्नुपर्ने आवश्यकता औलाए।
अर्थात् अनुमतिमा मात्रै भेट्ने भन्ने रहेछ र मन्त्रीहरूमा कमसेकम त्यो अहिले लागू नै हुन थालेको जस्तो लाग्छ। हामीले 12-13 महिनामा पूर्ण रूपमा लागू गऱ्यौँ। तर दुःखको कुरा सांसदहरू, कर्मचारीहरू, सुरक्षा अधिकारीहरूले खुसु खुसु भेट्छन् अरे। यो सार्वभौमिक सत्तामाथिको अराजकता हो कि जस्तो लाग्छ मलाई। मेरो मनभित्र मेरो बुझाइ छ, यस्तो विषयलाई रोक्न आवश्यक छ जस्तो लाग्छ माननीय मन्त्री।
नेपाल मजदुर किसान पार्टीका सांसद प्रेम सुवालले व्यापार घाटा कम गराउने कुरामा विशेष ध्यान दिन सरकारलाई सुझाव दिँदै नेपालमा रोजगारी मिल्ने गरी आर्थिक कूटनीतिलाई अघि बढाउन पनि सरकारले विशेष जोड दिनुपर्ने बताए।
हामीले यतातिर जोड दिनुपर्छ। दाल चामल तरकारी पनि हामीले भारतबाट किनेर ल्याएर हाम्रो आर्थिक कूटनीति कसरी सफल हुन्छ, नेपालमा रोजगारी मिल्ने कूटनीति हामीलाई जरुरी छ। र अर्को, विदेश जानु अघि प्रधानमन्त्री र मन्त्रीजीहरूलाई यो समितिमा एजेन्डाबारे सुझाव लिन लगाउने बन्दोबस्त हुनु जरुरी छ।
सांसद सुवालले प्रधानमन्त्री मन्त्रीहरूले विदेश भ्रमण गर्दाको एजेन्डाबारे संसदीय समितिमा अनिवार्य रूपमा छलफल हुने व्यवस्था गर्न पनि सरकारलाई दबाब दिए। परराष्ट्र मन्त्री डाक्टर आरजू राणाले चीनसँग गरिएको बेल्ट एन्ड रोड परियोजना BRI सम्बन्धी सम्झौता विस्तृत छलफल नगरी कार्यान्वयनमा लैजान नसकिने बताएकी छन्। सो परियोजना कार्यान्वयन सम्बन्धी योजनाबारे विभिन्न अड्कलबाजी भइरहेका बेला मन्त्री राणाले सो अडान राखेकी हुन्। बुधबार प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा बोल्दै उनले सो परियोजना कार्यान्वयन योजनाबारे विस्तृत छलफल हुने बाँकी रहेको बताइन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सो परियोजना अघि बढाउनका लागि व्यापक छलफलमा ल्याउनका लागि महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने विश्वास पनि मन्त्री राणाले व्यक्त गरिन्। उनले सो परियोजना कुन मोडालिटीमा अघि बढाउने भन्ने बारेमा सरकार भिन्न छलफल भएपछि संसद, संसदीय समिति र सम्बन्धित पक्षहरूसँग पनि विस्तृत छलफल गरी अघि बढाइने बताए।
लाइफ टाइम मात्रै होइन, भविष्यको नेपालको पनि यसले बाटो जरुर खिच्छ, बाटो पहिलाउँछ र यसको लागि चाहिँ छलफल हुनु जरुरी छ। जस्तो एमसिसी पनि व्यापक छलफल भयो, पार्लियामेन्टमै आयो र हामीले चाहिँ कुनै पनि राष्ट्रसँग ठुलो एउटा डकुमेन्टेसन साइन गर्न लाग्छौँ, ट्रिटी गर्न लाग्छौँ भने चाहिँ हामी सबैको छलफल आउनु नै राम्रो हो। एकजना एउटा दुईवटा मन्त्रालय, एउटा दुईवटा मिनिस्टर, एउटा दुईवटा परराष्ट्र मन्त्री या प्राइम मिनिस्टरको मात्रै भन्दा पनि सबैको इनपुट लिएर जाँदा राम्रो हुन्छ होला।
मन्त्री राणाले सो परियोजनाबारे डराउनु पर्ने कुनै विषय नभएको बताउँदै सम्बन्धित सबै पक्षसँग छलफल गरेर अघि बढाइने जिकिर गरिन्। संसदीय समिति बैठकमा सांसदहरू नियमित रूपमा उपस्थित नभएपछि उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिले कडाई गर्ने भएको छ। बुधबार प्रतिनिधि सभा अन्तर्गतको उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिको बैठकले बैठकमा कुल सांसद कति पटक सहभागिता जनाएको विषयमा तथ्याङ्क सार्वजनिक गर्न सचिवालयलाई निर्देशन गरेको छ। संसदीय समिति बैठकहरूमा सांसदहरूको उपस्थिति कमी हुने गरेकाले बैठकमा उपस्थित सार्वजनिक गरी कडाई गर्न थालेको देखिन्छ। बैठकमा समिति सभापति अब्दुल खानले 37वटा समिति बैठकमा कुन सांसद कति पटक सहभागिता जनाएको हो त्यसको तथ्याङ्क सार्वजनिक गर्ने सचिवालयलाई निर्देशन दिएका छन्। उनले समिति बैठकमा सांसदहरूको सहभागितालाई नियमित गराउनको लागि 37 बैठकमा कुन सांसद कतिवटा बैठकमा सहभागिता भएको तथ्याङ्क सचिवालयको वेबसाइटमा सार्वजनिक गर्न सचिवालयलाई निर्देशन गरे।
चाहिँ वेबसाइटमा या उसमा के भन्छ आफ्नो वाट्सएप ग्रुपमा कम्तीमा राखिदिनलाई म निर्देशन गर्छु। कुन मान्यज्यूहरू अहिलेसम्म 37वटा बैठकमा को मान्यज्यू कतिपटक कुन बैठकमा उपस्थित हुनुभएको छ त्यो चाहिँ डाटा निकाल्नलाई म सचिवालयलाई निर्देशन गर्छु र अर्को बैठक अब सूचना जारी भएपछि अर्को बैठक हुन्छ।
उनले समिति बैठकहरू सांसदहरूको उपस्थितिलाई सबैले जानकारी पाउने गरी समितिले सार्वजनिक गर्ने निर्देशन दिए। नेकपा एकीकृत समाजवादीका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री माधव कुमार नेपालले परराष्ट्र सम्बन्धलाई उच्च मनोबलका साथ अघि बढाउन सरकारलाई सुझाव दिएका छन्। बुधबार संघीय संसद प्रतिनिधि सभा अन्तर्गतको अन्तर्राष्ट्रिय सम्बन्ध तथा पर्यटन समितिको बैठकमा बोल्दै उनले देशको हितको रक्षाका लागि सरकारले उच्च मनोबलका साथ परराष्ट्र सम्बन्धलाई अघि बढाउनु पर्ने तर्क गरेका हुन्। परराष्ट्र मामिलामा नेपालको शक्ति भनेको गौरवपूर्ण इतिहास भएको उल्लेख गर्दै उनले त्यसैलाई अवलम्बन गरेर अघि बढ्न पनि सरकारको ध्यान आकर्षण गराए। अध्यक्ष नेपालले अरूले स्वीकार गर्ने र नेपालले पनि त्यसमा बलियोसँगले राख्न सक्ने विषयहरूको पहिचान गरेर नेपालले परराष्ट्र सम्बन्धलाई भरपर्दो बलियो बनाउन सक्नुपर्ने बताए।
किन विश्वमा 191वटा देशहरूसँग हामीले सम्बन्ध बढाउनु पर्ने स्थितिभित्र, संयुक्त राष्ट्रसङ्घका विभिन्न फोरममा हामीले भूमिका खेल्नुपर्ने कुराहरूभित्र, यस्ता बहुपक्षीय सम्बन्धका विभिन्न क्षेत्रमा हात हाल्नुपर्ने कुराहरूभित्र नेपालको आफ्नै त्यस्ता मूल मुख्य पक्षहरू के छन् जसमा हामी इनिसिएटिभ लिन सक्छौँ र जसलाई अरूले पनि स्वीकार गर्न सक्छ, त्यसको हामीले पहिचान गर्नुपर्छ। र त्यो पहिचान गर्दाखेरि एउटा चिज भनेको नेपाल ल्यान्ड लक्ड कन्ट्री हो। Nepal can be a leader of landlocked countries of the world.
अध्यक्ष नेपालले सरकारले विभिन्न देशमा रहेका नेपालीहरूलाई सहज हुने गरी कूटनीतिक नियोगहरूको व्यवस्था गर्नुपर्ने आवश्यकता पनि औल्याएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहालले आफू नेतृत्वको सरकारले सुशासनको पक्षमा काम गरेपछि सरकार ढालेको आरोप लगाएका छन्। बुधबार पार्टी केन्द्रीय कार्यालय पेरिस डाँडामा नरबहादुर कर्मचारीको स्मृति सभामा बोल्दै उनले सामाजिक न्याय देशभित्र र बाहिर रहेका नेपाली युवाहरूको पक्षमा काम गर्दा सरकार ढालेको बताएका हुन्। उनले युवालाई सामाजिक सुरक्षामा आबद्ध गर्न र उनीहरूका हक हितको पक्षमा केही महत्त्वपूर्ण निर्णय लिएसँगै सरकार ढालिएको बताए। अध्यक्ष दाहालले आफू नेतृत्वको सरकारको कामबाट आम जनतामा निराशा नरहेको जिकिर गर्दै आफू विजयी भएर बेदाग निस्केको भन्दै ओमी गिरिबन्धु, नक्कली भुटानी शरणार्थी, कुनै पनि भ्रष्टाचारका प्रकरणमा आफूहरू नमुसिएको समेत बताए। उनले सरकारमा जाने सोचमा आफूहरू नरहेको भन्दै अब जनतामा जाने जिकिर गरे।
नेपाली समाजमा आम जनतामा पनि यो कुरा अब मोटामोटी स्थापित छ। बिचौलियाहरूको पहलमा नै यो नयाँ गठबन्धन बनाइयो र उनीहरूको हितमा नै यसले काम गर्छ भन्ने कुरा हामीले भनिराख्नु पर्दैन। अहिले समाजमा आम जनतामा पनि यो कुरा छर्लङ्ग जस्तै भएको छ र हामी सरकार छोड्दा पनि तपाईहरुले देख्नुभयो, हामी आफ्ना कुरालाई सशक्त रूपले पार्लियामेन्टमा राखेर हामी वैचारिक, राजनैतिक र सरकारबाट गर्न सकिने र गर्न पर्ने कुराहरू गर्दा गर्दै विजेताको रूपमा हामी बाहिर आयौँ। जो सरकारमा गएका छन् तपाईहरुले हेर्नुभएको होला, उनीहरू पराजित मानसिकतामा छन्, उनीहरू रक्षात्मक र हामी आक्रामक ढङ्गले आफ्ना कुराहरूलाई राख्ने जो स्थिति बनेको छ र आम जनताले पनि यो भ्रष्टाचारीलाई सरकारले चाहिँ कारबाही गर्दै गरेको र पछिल्लो चरणमा दुईजना गिरफ्तार भएपछि नै यो तीव्र भएको हो भन्ने कुरा जनताले राम्रोसँग बुझेको पनि छ।
त्यसैगरी नेकपा माओवादी केन्द्रका उपाध्यक्ष नारायण काजी श्रेष्ठले पार्टीको नेतृत्व गर्ने जिम्मेवारी दिए तयार रहेको बताएका छन्। उनले पार्टी अध्यक्ष पुष्पकमल दाहालले 35 वर्ष पार्टीको नेतृत्व गरिसके, अब तपाईहरूले चलाउनुहोस् भनेर जिम्मेवारी दिए नेतृत्वका लागि तयार रहनुपर्ने बताउँदै अहिलेको अवस्थामा रूपान्तरणको प्रक्रियाको नेतृत्व पनि पार्टी अध्यक्ष दाहालले नै गरेर अघि बढ्न र सबैले साथ दिने कुरा अहिलेको आवश्यकता भएको जिकिर गरे। उनले वर्तमान सरकारले प्रतिगमनतिर लैजाने खतरा रहेको भन्दै सरकार भ्रष्टाचारीको रक्षा गर्ने, थप भ्रष्टाचारीको आधार तयार पार्ने दिशातिर जाने आशंका व्यक्त गरे।
सरकारलाई गिराउन विभिन्न ढङ्गले सधैँ प्रयत्न भइराखेको छ भन्ने बुझ्दा यसलाई हामीले सामान्य रूपमा लिनुपर्छ। तर अहिले एउटा परिस्थिति सिर्जना भएको छ, अनुकूलै परिस्थिति सिर्जना भएको छ। जुन सरकार अहिले बनेको छ त्यो सरकारले के राष्ट्रियताको रक्षा गर्छ, जो हामीले दृढतापूर्वक अगाडि बढाएका थियौँ। यो सरकारले के अहिलेको उपलब्धिको रक्षा गर्छ भन्दाखेरि अहिलेको उपलब्धिलाई रक्षा गर्नुको सट्टा प्रतिगमनतिर लैजाने त होइन भन्ने आशंकासहित अहिले चर्चाहरू भएका छन्। त्यो खतराप्रति हामी सचेत हुनु छ। यो सरकारले के सुशासन स्थापना गर्छ भन्दाखेरि भ्रष्टाचारीहरूलाई रक्षा गर्ने र थप भ्रष्टाचारको आधार तयार पार्ने दिशातिर त यो जाँदैन भन्ने प्रश्न पैदा भएको छ।
उपाध्यक्ष श्रेष्ठले अध्यक्ष पुष्पकमल दाहाल र आफूबीच फाटो पैदा गर्ने काम भइरहेको भन्दै त्यस्तो भ्रममा नपर्न आग्रह गरे। काठमाडौँ जिल्ला अदालतले आर्थिक वर्ष 2080-81मा 23,291वटा मुद्दा पछ्यौट गरेको छ। बुधबार जिल्ला अदालत काठमाडौँले पत्रकार सम्मेलन गरी यसबारेमा जानकारी गराएको हो। अदालतले आर्थिक वर्ष 2080-81मा 46.74% मुद्दा पछ्यौट भएको जनाएको छ। त्यस्तै अदालतका अनुसार आर्थिक वर्ष 2080-81मा 28,558 मुद्दा दर्ता भएका छन्। आर्थिक वर्ष 2079-80मा 15,528 मुद्दा पछ्यौट भएका छन् भने 28,845 मुद्दा दर्ता भएका थिए। आर्थिक वर्ष 2080-81बाट पछ्यौट हुन बाँकी मुद्दा 26,563 रहेका छन्। आर्थिक वर्ष 2079-80मा 21,285 मुद्दा पछ्यौट गर्न बाँकी रहेका थिए। पत्रकार सम्मेलनमा बोल्दै काठमाडौँ जिल्ला अदालतका श्रेष्ठदार रामु शर्माले आर्थिक वर्ष 2079-80मा जिम्मेवारी सरी आएको 3,015 जम्मा लागतको 8.19% रहेको र यस आर्थिक वर्षमा 1,886 जम्मा लागतको 3.78% र यस वर्षको दुई वर्षीय मुद्दा फैसला संख्या 6,558 रहेको बताएका छन्।
558 मुद्दा चाहिँ फैसला भएको छ, 2 वर्ष नाघेको मुद्दा, र अझै यो 1600 जति मुद्दा बाँकी छ फैसला गर्न, 2 वर्ष नाघेको मुद्दाहरू। फैसला कार्यान्वयनतर्फ हेर्दाखेरि फैसला कार्यान्वयन सम्बन्धी निवेदनहरूको लगत फर्स्यौट र बाँकी विवरण हेर्दाखेरि जिम्मेवारी सरेको 2229 थियो र नयाँ दर्ता 2954, कुल 5185, जम्मा फर्स्यौट 2607, बाँकी रहेको 2578, फर्स्यौट प्रतिशत 50.28 थियो। र यस आवामा प्यारोलको पनि सुविधा दिने भन्ने निकासा भएर आएको थियो र 57वटा प्यारोलको निवेदनहरू परेको थियो यो आर्थिक वर्षमा। फैसला कार्यान्वयनतर्फ को लगत फर्स्यौट हेर्दाखेरि फर्स्यौट गर्नुपर्ने हाम्रो लक्ष्य थियो 12,019 वर्ष 8 महिना 7 दिन कैद फर्स्यौट गर्नुपर्नेमा फर्स्यौट भएको 7,891 वर्ष 3 महिना 21 दिन फर्स्यौट भएको छ र बाँकी रहेको 4128 वर्ष 4 महिना 16 दिन कैद फर्स्यौट हुन बाँकी रह्यो।
अदालतबाट सुधार गरिएका प्रयासमा 2 वर्ष पुराना मुद्दाहरू मात्र रहने गरी छुट्टै डेडिकेट अभियान फाटहरू अभियान 7 देखि अभियान 16 सम्म स्थापना भई उक्त फाटहरूका मुद्दाहरूको छुट्टै डेडिकेट इजलासहरूबाट सुनवाई हुने गरी व्यवस्था गोला प्रणालीलाई विवाह 10.15 सम्ममा सम्पन्न गरी 10.30 अगावै कजलिस्ट प्रकाश गर्ने र तत्पश्चात सबै समयमा इजलास बस्ने गरी इजलासको समय व्यवस्थापनमा सुधार गरिएको बताइएको छ। काठमाडौँ उपत्यकामा आजबाट विशेष पोलियो खोप अभियान सुरु भएको छ। बुधबारबाट उपत्यकाका 3 जिल्ला काठमाडौँ, ललितपुर र भक्तपुरमा 5 वर्ष मुनिका सम्पूर्ण बालबालिकाहरूका लागि विशेष पोलियो खोप अभियान सुरु भएको हो। खोप स्वास्थ्यकर्मी र महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका मार्फत घर घरमा पुगेर खुवाउन सुरु गरिएको हो। काठमाडौँ महानगरपालिका वडा नम्बर 29 की स्वास्थ्य स्वयंसेविका निर्मला सुवेदीले वडाले तोकिदिएको क्षेत्रमा पुगेर घर घरमा पोलियो खोप अभियान सुरु गरिएको बताइन्। उनले विद्यालयमा पुगेर खुवाउन सहज भए पनि त्यसबाहेक विद्यालय नजाने बालबालिकाहरूका लागि घर घरमै पुगेर खुवाउने अभियान सुरु गरेको बताइन्। उनले कतिपय अभिभावकहरूले कुरा नबुझ्दा असहज भएको समेत बताइन्।
बुझ्नुभएकै छ उहाँहरूले पनि आफ्नो बालबालिकामा जो पनि अहिले आफ्नो छोराछोरी सन्तानप्रति मेरो भोलि बच्चालाई केही हुन्छ कि भनेर डराउने त आइहाल्छ। त्यस्तो भएर उहाँहरूले धेरै नै हामीलाई त्यस्तो अप्ठ्यारो हामीलाई भएको छैन भनौँ न। पहिचान त अब 5 वर्षभन्दा मुनिको बच्चाहरू हो। हामी यसरी बाटोमा हिँड्दा पनि बच्चाहरूलाई हामीले रोकेर तपाईँहरू कति वर्षको बच्चा हो तपाईँको भनेर सोधेर उहाँहरूलाई चाहिँ हामीले यो यस्तो यस्तो हो भने चाहिँ उहाँहरूले तुरन्त खुवाइराख्नु भएको छ। त्यस्तोमा हामीलाई त्यो काठमाडौँ बासिन्दा भनेपछि हामीले त्यस्तो त्यो भन्न मिल्दैन, सबैलाई हामीले खुवाउनुपर्छ। हामीले बाटोमा हिँड्ने बटुवा, हामीले त्यो जो फोहोर उठेर बोकेर हिँडेको बहिनीहरूको बच्चाहरूलाई पनि हामीले नानी यो यस्तो छ आऊ त खुवाऊ भनेर खुवाइराखेका छौँ। त्यसमा त त्यस्तो त गरेको छैन। ए अभिभावकहरूलाई चाहिँ खुवाउनुहोस्, भोलि यो रोग चाहिँ यसको मुख्य यो रोगकोबाट बच्नु उपाय भनेकै खोप हो। खोपभन्दा अरू यसको कुनै औषधि छैन। त्यही भएर खोपबाट नै यो ठिक हुन्छ। तपाईँहरूले खोपलाई एकदमै सिरियस रूपमा लिनुहोस्, किनभने यो दुई थोपा भनेको एउटा अमृत हो। यो यसले चाहिँ तपाईँहरूको बच्चालाई चाहिँ लुलो लङ्गडो हुन, भोलि पोलियो हुनबाट बचाउँछ।
पोलियो भाइरसबाट संक्रमण भएमा ज्वरो आउने, पखाला लाग्ने, जिउ दुख्ने, थकान महसुस हुने जस्ता लक्षण देखिन्छ। डाक्टरका अनुसार पोलियो रोग दूषित खाना र पानीको माध्यमबाट एक व्यक्तिबाट अर्को व्यक्तिमा सर्ने गर्दछ। पोलियो रोग जुनसुकै उमेरका मानिसलाई लाग्न सक्ने तर 5 वर्ष मुनिका बालबालिकालाई बढी जोखिममा हुने डाक्टरको भनाइ छ। यो रोगबाट सुरक्षित हुने एकमात्र उपाय भनेको पोलियो विरुद्धको खोप नै हो। सरकारले बालबालिकालाई राष्ट्रिय खोप तालिका मार्फत पोलियो विरुद्धको खोप नियमित रूपमा दिँदै आएको छ। यो साता लगातार उकालो लागेको नेपाल स्टक एक्सचेन्ज नेप्से परिसूचकमा बुधबार दोहोरो अङ्कको गिरावट देखिएको छ भने कारोबार रकम उच्च देखिएको छ। बुधबार नेप्से परिसूचक 27.32 अङ्कले घटेर 2536.11 को बिन्दुमा कायम भएको हो। बुधबार 311 कम्पनीको 4,07,47,200 26 किता सेयर 1,78,865 पटक खरिद बिक्री हुँदा रु 16 अर्ब 20 करोड 85 लाख 77 हजार 314 बराबरको कारोबार भएको छ। बुधबारको कारोबारमा वित्त समूह 1.16 र होटल तथा पर्यटन समूह 0.13 प्रतिशतले बढेको छ भने अरू सबै समूहको उपसूचक घटेको छ। सबैभन्दा धेरै व्यापार समूहको उपसूचक 3.09 प्रतिशतले घटेको छ। कारोबार रकमका आधारमा बुधबार सबैभन्दा धेरै हिमालयन इन्सुरेन्स लिमिटेडको रु 36 करोड 7 लाख 46 हजार 452 बराबरको कारोबार भएको छ। कारोबार भएका सेयर संख्याका आधारमा भने अपर तामाकोशी हाइड्रोपावर लिमिटेडको 13,76,794 किता सेयर किनबेच भएको छ। अब अन्तर्राष्ट्रिय समाचार। गाजाको खान युनिसबाट 2 दिनमा 1.5 लाख मानिसले सहर छाडेका छन्। गएको सोमबारदेखि अहिलेसम्म 1,50,000 मानिसले खान युनिस सहर छाडेका संयुक्त राष्ट्रसङ्घले जनाएको छ। गाजापट्टीको दक्षिणमा रहेको खान युनिसमा इजरायली आक्रमणको केन्द्र बनाएपछि त्यहाँबाट मानिस अन्यन्त्र गएका राष्ट्रसङ्घको दुईवटा संस्थाले गरेको अध्ययनले देखाएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएको छ। हमासले खान युनिसमा आफ्नो सेनालाई पुनः सङ्गठित गर्ने प्रयास गरिरहेकोले त्यहाँ निरन्तर आक्रमण गरिरहेको इजरायलले जनाएको छ। इजरायल डिफेन्स फोर्स आइडिएफले सोमबार खान युनिसको पूर्वी क्षेत्र खाली गर्न आदेश दिएको थियो। इजरायलले त्यहाँ आक्रमण गर्न थालेदेखि 80 जना प्यालेस्टाइनी मारिएको हमासले सञ्चालन गरेको स्वास्थ्य मन्त्रालयले जानकारी दिएको छ। अब खेल समाचार। काबा 20 वर्ष मुनिको महिला भलिबल च्याम्पियनसिपको उपाधि किर्गिस्तानले जितेको छ। मालदिप्सको मालेमा हिजो भएको फाइनलमा श्रीलङ्कालाई 3-0 को सोझो सेटमा हराउँदै किर्गिस्तान च्याम्पियन बनेको हो। किर्गिस्तानले श्रीलङ्कालाई 28-26, 25-17 र 25-19 को सोझो सेटमा हराएको हो। यसअघि समूह चरणमा 5 सेटको प्रतिस्पर्धात्मक खेलमा किर्गिस्तान श्रीलङ्कासँग 3-2 पराजित भएको थियो। तेस्रो स्थानका लागि हिजो भएको खेलमा नेपालले घरेलु टोली मालदिप्सलाई 3-0 को सोझो सेटमा हराएको थियो। प्रतियोगितामा नेपाल सहित घरेलु टोली मालदिप्स, श्रीलङ्का र किर्गिस्तान सहभागी रहेका थिए। समाचारको अन्त्यमा पुनः मुख्य हेडलाइन्स। सूर्य एयरलाइन्सको जहाज दुर्घटना हुँदा 18 जनाको मृत्यु, 1 जना घाइते। दुर्घटनाको जाँचबुझ गर्न 5 सदस्यीय आयोग गठन। प्रतिनिधि सभाकी उपसभामुख इन्दिरा राणामाथि छानबिन गर्न सांसदहरूको माग। राणामाथि आर्थिक लेनदेन गरेर मानव तस्करीको आरोप। बागमती प्रदेशका नवनियुक्त मुख्यमन्त्री लामाले गरे शपथ ग्रहण। कुन्दनराज काफ्ले, श्यामबहादुर खड्का, मधुकुमार श्रेष्ठको जिम्मेवारी तोक्न बाँकी। गाजाको खान युनिसको पूर्वी क्षेत्र खाली गर्न आदेश। युनिसबाट 2 दिनमा 1.5 लाख मानिसले छाडे सहर। र काबा 20 वर्ष मुनिको महिला भलिबल च्याम्पियनसिपको उपाधि किर्गिस्तानलाई, श्रीलङ्का 3-0 को सोझो सेटमा पराजित। देश विदेशका यस्तै विभिन्न विषयवस्तुसँग हामी तपाईलाई न्युजमा जोडिरहनेछौँ। अर्थ न्युज हेर्दै गर्नुहोला। नमस्कार।